बिस्तारै निम्की मैले बनाएको आफै। आज छोला खाने। पहिला हामी बिप्लाटेमा गएर खान्थ्यौँ। मैले दही राख्नुपर्छ यस्तो दही। मेबी अलिकति बाक्लो भयो जस्तो छ। देख्दै त हुनुहुन्छ नि तपाईँहरूले। यस्तो पनि राख्नुपर्छ। ल, ओके, स्पार्कलिङ वाटर। के आज मेरो भाँडा ठुलो भयो, अग्लो भयो कि म होचो भएँ? यसरी मिक्स गर्नुपर्छ। अनि यो चाहिँ देख्नमा यस्तो देखिन्छ। नाइस। अब फर्स्ट बाइट स्टार्ट गरौँ। ठिक छ। यो चाहिँ मैले कसरी खान जाने भने, पहिला हाम्रो ठुलो भाउजूले चाहिँ बजी जानुहुँदा यस्तो खुवाउनुहुन्थ्यो क्या। सुरु सुरुमा चाहिँ मलाई मन परेको थिएन, कस्तो यहाँ लाग्यो जस्तो लाग्यो। अनि पछि पछि चाहिँ मिठो लागेको क्या यो। यहाँ चाहिँ मैले आलु मटरको तरकारी भइहाल्यो होइन, अनि चाट मसला राख्नुपर्छ। राख्नुपर्छ चाट मसला, तपाईँलाई मन पऱ्यो भने। अनि यही निम्की दही अनि प्याज हरियो, ए होइन, चप गरेको प्याज अनि खुर्सानी। ए यहाँ यो चाहिँ देखेर मलाई आज निम्की खान मन लागेको के, यही पो बिर्सिँदो रहेछ। यो के भन्नुहुन्छ भने दाल। यही देखेर मलाई आज खाउँ खाउँ लागेको। अन्त मलाई के के पुगिरहेको छैन जस्तो भएको थियो क्या अघि नै। दालमोट हो त। मैले बुझिनँ, यो नेपाली दालमोट भनेको छ, फेरि चाइनिजमा पनि लेखेको छ। Now it's perfect. Perfect.
एकदम मिठो। अन्तिम अन्तिम हुन आँट्यो। एकदम मजा भयो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? Please comment below. हस्, आजलाई यति नै। Bye bye. Thank you, thank you for watching my video. See you in next video.